स्वर सम्राज्ञी अरुणा लामाप्रति समर्पित कभर सङ्ग अरुणा अर्पण आज सार्वजनिक गरियो। दार्जिलिङ प्रेस गिल्डको आयोजनामा प्रेस गिल्डका सदस्यहरूद्वारा प्रस्तुत गरिएको अनि अरुणा लामाको जन्म जयन्तीको दिन मुहुर्त गरिएको यस कभर सङ्गको लोकार्पण दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष रबिन राई, गायिका सोनु राई, पत्रकारहरू क्रमैले मोहन लामा, आशिष बान्तावा, जफर अकिल साथै सामाजिक सञ्जाल साथै अन्य पत्रकारहरूको उपस्थितिमा सम्पन्न गरियो। स्वर सम्राज्ञी साथै नाइटिङ्गेल अफ हिल्स अरुणा लामाद्वारा प्रस्तुत गरिएको हेर न हेर न कान्छा अनि हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न जस्ता प्रसिद्ध गीतलाई सबिता संकल्प, सुनील शंकर अनि अनिल विश्वकर्मले कभर सङ्गको रूपमा तयार पारेका छन्। प्रसिद्ध गायक गायिकाहरूको योगदानलाई युवा पिँढीले सधैँ याद गरिरहोस् भन्ने उद्देश्यले नै विशेष गरी पत्रकार सबिता संकल्पको प्रबन्धनमा क्रमैले सबिता संकल्प, सुनील शंकर अनि अनिल विश्वकर्मको स्वरमा यी गीतहरू प्रस्तुत गरिएको छ, जसमा सङ्गीतकारद्वय इजाज अली, सुरेन बर्मेले सङ्गीत भरेका छन् भने यसको भिडियोग्राफी सम्पादन इजाज अलीद्वारा गरिएको छ। यस भिडियोग्राफीमा विशेष सहयोग अब्दुल साहिलले दिएका छन्।
हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक अभिवादन जनाउँदै स्वागत जनाउन चाहन्छौँ र आजको यस कार्यक्रममा तपाईँहरूको यो सक्रिय उपस्थिति दिनुभएकोमा हामी सम्पूर्ण अरुणा अर्पणको टोलीबाट सबैलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। अनि आजको यस कार्यक्रम सफलताको निम्ति हाम्रो निम्तोलाई स्वीकारेर आइदिनुहुने हाम्रा दार्जिलिङका एक प्रतिष्ठित गायिका, साथै उहाँ अन्तर्राष्ट्रिय स्तरको गायिका हुनुहुन्छ र सोनु राई, उहाँको यो उपस्थितिले हाम्रो यो कार्यक्रमलाई अझ थप शोभा बढाइदिनु भएकोमा हामी सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डको तर्फबाट साथै हाम्रो अरुणा अर्पणको टिमबाट हार्दिक आभार प्रकट गर्दछौँ। धेरै नै व्यस्त हुन्छौँ अनि आज पनि हामी व्यस्त छौँ, धेरै जग्गामा कार्यक्रमहरू भइरहेको छ र सानो अनि छोटोमा केही भन्ने धृष्टता राखिरहेकी छु। हामी जहिले पनि जति पनि हाम्रा जनसाधारण हुनुहुन्छ है, पब्लिकहरूको निम्ति हामी सेवा गरिरहेका हुन्छौँ, पत्रकारहरू सधैँ व्यस्त नै हुन्छौँ र हाम्रो आफ्नै निम्ति चाहिँ कहिले पनि हामीले केही सोचिरहेका हुँदैनौँ। र यसपटक चाहिँ हामीले सुनिल, अनिल अनि मैले केही सोच्यौँ, हामी पनि केही गरौँ न, मनोरञ्जनतर्फ अलिकति हामीले आफैले आफैलाई समय दिउँ न भन्ने पनि सोच्यौँ र यो अरुणा अर्पणलाई हामीले कभर सङको, अब यो जुन चाहिँ कभर सङ छ है, हामीले यसलाई इजाज भाइको विशेष यसमा सहयोग रहेको छ र उहाँले नै सबै गरिदिनु भयो। त्यसको लागि चाहिँ हामी अब के अरे हाम्रो इजाज भाइलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र हामी तिनजना मिलेर चाहिँ यो अरुणा अर्पणको दुईटा जुन चाहिँ गीत छ हाम्रा स्वर सम्राज्ञी अरुणा लामा, जसलाई चाहिँ हामीले चाहिँ अब आउँदो पिँढी, भावी पिँढी अनि हाम्रा युवा पिँढीहरूले चाहिँ हाम्रा अग्रज गायक गायिकाहरूलाई चाहिँ कहिले पनि नभुलोस्, बिर्सन नसकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो एल्बमलाई चाहिँ अब हामीले निकाल्ने, कभर सङलाई चाहिँ निकाल्ने प्रयास गरेका हौँ। र हुन त हामी प्रतिष्ठित गायक गायिका चाहिँ होइनौँ, तर पनि हामीले सङ्गीत क्षेत्रलाई केही भए पनि बुझेका छौँ र यो अरुणा अर्पण चाहिँ त्यही उद्देश्य लिएर हामीले तयार गरेका हौँ। र हामीले यो पटक चाहिँ अब अरुणा अर्पण चाहिँ हेर न हेर कान्छा अनि हे कान्छा मलाई सुनको तारा खसाइदेऊ चाहिँ मसित हाम्रो अनिल साथी अनिल विश्वकर्मा अनि भाइ सुनिल शङ्करले गाउनुभएको छ। हुन त अब यो एकदमै राम्रो छ भन्नु पनि सक्दैनौँ, किनभने हामी गायक गायिका चाहिँ होइनौँ, तर हामीले आफैले आफैलाई समय दिएर केही भए पनि हाम्रो यो जुन चाहिँ सधैँभरिको यो व्यस्तपन छ है, हाम्रो पत्रकारहरू सधैँ हामीले अरूलाई समय दिन्छौँ र यो समय चाहिँ हामीले आफैले आफैलाई दिएर अलिकति मनोरञ्जन मात्र गरेका हौँ। र यो एल्बमलाई सबैले मन पराइदिउन् अनि सबैले हामीलाई प्रेरणा र प्रोत्साहन दिउन् भन्ने हामी एकदमै अब सबैलाई अब उयो पनि गर्छौँ, रिक्वेस्ट पनि गर्छौँ। र विशेष गरी यो जुन चाहिँ अरुणा अर्पण तयार भएको छ, यसको निम्ति चाहिँ हाम्रो विशेष गरी हाम्रो भाइ इजाज अली अनि सुरेन बर्मी हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै हामीलाई इन्करेज चाहिँ एकदमै उहाँहरूले नै गर्नुभएको छ। यसलाई भिडियो पनि गरिहालौँ न, यो तपाईँहरूले गीत पनि गरिहाल्नुभयो, रेकर्डिङ पनि गरिहाल्नुभयो, त्यो गीत पनि भिडियो पनि गरिहाल्नु भनेर एकै दिनमा हामीले गरेका हौँ। र त्यो दिन पनि भाइले भन्यो कि यो चाहिँ तपाईँहरूले चाहिँ एउटा रेकर्डै राख्नुभयो भनेर त्यो दिन भनेको पनि हो। हामी तिनजनालाई तपाईँहरूले फर्स्ट टाइम यो रेकर्ड राख्नुभयो, एकै दिनमा रेकर्डिङ पनि गरेर एकै दिनमा भिडियो पनि हामीले त्यो दिन सुटिङ पनि गऱ्यौँ है। र यसको निम्ति चाहिँ हामी नौसाद रेहमानको उहाँको बङ्गलामा हामीले गरेका छौँ है यो भिडियो एल्बमको सुटिङ। र विशेष गरी हाम्रो भाइ अब्दुल साहिब अनि सुरेन बर्मे भाइकै स्टुडियोमा हामीले त्यो गीत रेकर्डिङ गऱ्यौँ, बिहान रेकर्डिङ गऱ्यौँ अनि बेलुकी चाहिँ हामीले त्यसलाई सुटिङ पनि गरेका हौँ। र यो सबै जति पनि अब यो भिडियोको लागि जति उहाँहरूले खटिदिनु भयो, रातिसम्म खटिदिनु भयो, इजाज अली पनि रातिसम्म यहाँ तिनजनै हाम्रो जति पनि भाइहरू हुनुहुन्छ यहाँहरू सबैजना एकदमै खटिदिनु भएको छ र यो भिडियोलाई एकदमै राम्रोसँगले सम्पादन गरिदिनु भएको छ हाम्रो इजाज अली भाइले, अनि सुरेन भाइले पनि हामीलाई विशेष सघाउनु भएको छ, अनि अब्दुल भाइले पनि विशेष सहयोग गर्नुभएको छ। यसको निम्ति चाहिँ हामी सम्पूर्ण टोलीको तर्फबाट अनि दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हामी यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रममा दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हामीलाई यहाँ तिन जति पनि सङ्गीतकारहरू हुनुहुन्छ, भिडियोग्राफर हुनुहुन्छ, यहाँहरूलाई हाम्रो तर्फबाट सम्मान पनि दिन लागिरहेको छ।
सेवार्थ इजाज अली, सङ्गीतकार, रेकर्डिस्ट, प्रगतिग्राम, दार्जिलिङ। अभिनन्दन। महोदय, गत 9 सेप्टेम्बर अरुणा लामा जयन्तीको शुभ दिनमा मुहुर्त गरिएको स्वर सम्राज्ञी अरुणा लामाप्रति श्रद्धाञ्जली स्वरूप समर्पित गरिएको अरुणा अर्पण म्युजिक भिडियोमा आधारित कभर सङ हाम्रा प्रेस गिल्डका पत्रकारहरू क्रमैले सबिता संकल्प, सुनील शंकर अनि अनिल विश्वकर्माको आवाजमा प्रस्तुत गरिएको थियो। आज उक्त भिडियोलाई दर्शकहरूमाझ सार्वजनिक गरिएको आजको यस शुभ दिनमा दार्जिलिङ प्रेस गिल्डद्वारा यहाँले प्रस्तुत कभर सङलाई रेकर्डिङ, सम्पादन, छायाङ्कन साथै अन्य विशेष प्रबन्ध गरिदिएर सफल तुल्याइदिए बापत यहाँलाई दार्जिलिङ प्रेस गिल्ड हार्दिक रूपमा सम्मान जनाउँदछ। दार्जिलिङको सङ्गीत र साङ्गीतिक क्षेत्रमा यहाँले पुर्याउँदै आएको अमूल्य योगदानको कदर गर्दै ईश्वरसित यहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। अध्यक्ष, महासचिव, प्रमुख अतिथि रविन राई, केशर मोक्तान, सोनु राई साथै सम्पूर्ण दार्जिलिङ प्रेस गिल्ड परिवार, दार्जिलिङ।
तिहारको छेकमा है फुलमालाको एकदमै हामी खदा लगाउँछ, तर हाम्रो संस्कृति पनि बिर्सिनु हुँदैन। रविन्द्रजीको बारेमा फुलमाला लगाएपछि म हाम्रो उपाध्यक्ष राजेश जोशीज्यूलाई गीतका सम्पादकज्यूलाई यसरी नै यो धन्यवाद। यसरी नै अघिल्लो यसरी नै उहाँलाई यो दोसल्ला लगाएर सम्मान गरिदिनुहोस्।
सर्वप्रथम म दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हाम्रो सबिता दिदीको विषयमा है, अनि म ज्यादा धेर भन्नु चाहन्छु। अनि सबैभन्दा पहिला चाहिँ म पलास भाइले जुन चाहिँ एउटा शब्द युज गर्नुभएको थियो, म गर्व गर्छु यो प्रेस गिल्डलाई भन्ने। म पनि एउटा कलाकार कि म दार्जिलिङ प्रेसलाई चाहिँ म गर्व गर्छु। अनि यो प्रेस गिल्डमा जुन चाहिँ पत्रकारहरू छ है, उहाँहरू धेरै फिल्डका छ, कोही कलाकार छ, कोही आफ्नो विधामा रुचि राख्ने कलाकारको काम, रिपोर्टर एउटा पत्रकार काम एउटा पत्रकारको काम मात्र नभएर उहाँले आज हाम्रो लेजेन्डहरूलाई सम्झना गर्ने, उहाँलाई श्रद्धाञ्जली दिने काम पनि जिम्मेवारी उठाएको जस्तो लाग्यो। र यो हामीले कलाकारले गर्ने काम हो, तर आज आएर एउटा पत्रकारिता आफ्नो दिन रात एउटा आफ्नो जनतामा, आफ्नो पहाडमा मेसेज सन्देश पुऱ्याउनु पक्ष लागिरहेको हुन्छ। उहाँले त्यो समयलाई बचाएर पनि हाम्रो लेजेन्डहरूको सम्झनामा डेडिकेट गरेर उहाँको गीतहरूलाई बचाउँदै अनि हामी भावी पिँढीहरूलाई अरुण लामा को हो, गोपाल को हो भन्ने एउटा सन्देश दिएको जस्तो लाग्छ। र यो कभर सङ खालि मात्र यसलाई नलिनु, यसले धेरै सन्देश दिएको जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा अहिलेको भावी पिँढीलाई हेर्नुहोस्, अरुण लामा को भनेर चिन्दैन होइन। त्यो कुरोहरूलाई मलाई राम्रो लाग्यो। अनि म सम्पूर्ण प्रेसको हाम्रो प्रेस गिल्डको सम्पूर्ण पत्रकारहरूलाई धेरै बधाई दिन चाहन्छु। यो ऐतिहासिक दिन छ जस्तो लाग्छ मलाई। पहिला पनि हामीले एउटा थिम सङ बनाएको थियो होइन, त्यसमा इन्डिया रेकर्ड पनि गरेको थियो होइन। र आज फेरि आएर फेरि पत्रकारले सायद दार्जिलिङमा प्रथम चोटि होला कुनै पनि भेगको पत्रकारहरूले यस प्रकारले काम गरेको छ जस्तो लाग्दैन। र यसले एउटा सन्देश पनि दिएको जस्तो लाग्यो। अनि हामीलाई हेर्नुहोस्, अब धेरै ईश्वरले कतिलाई धन दिएको हुन्छ होइन, स्वर दिएको हुन्छ, तर योगदान आफ्नो जातिप्रति, आफ्नो सङ्गीतप्रति योगदान दिने उनीहरूको सोचेको हुँदैन। तर आज धन नभएर पनि होइन, कला साह्रो राम्रो नभएर पनि सङ्गीतप्रति आफ्नो नेपाली सङ्गीतमा योगदान दिनु सक्दो रहेछ भन्ने यो उदाहरण पनि मैले पाएको जस्तो लाग्यो। र सम्पूर्ण अन्तमा यो भन्न चाहन्छु, हाम्रो अनिल दाजु, सबिता दिदी सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। र भविष्यमा पनि अझै यस्तै गीतहरू उहाँले गाउँछ र अझै पनि यहाँ भिडमा अझै उठेको कलाकारहरू होला होइन, उहाँहरूको पनि अघि आउँछ भन्ने मैले सोचेको छु। र अन्तमा फेरि म नेपालीको धेरै धेरै बधाई दिन चाहन्छु।
र जो सबैको धेरै धेरै धन्यवाद। र तपाईँहरू जति पनि आज हाम्रा प्रेस गिल्डका परिवारहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई आज विशेष गरी धनतेरसको पनि हार्दिक शुभकामना र यो तिहारको पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र प्रेस गिल्डलाई म एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। यो एउटा एकदमै राम्रो कार्यक्रमको उहाँहरूले आयोजना गरिदिनु भयो। प्रेस गिल्डका वर्तमान अध्यक्ष हाम्रा रविन राईज्यू, त्यसरी नै समारोहका प्रमुख अतिथि महोदय गायिका सुनु राई अनि जतिले पनि आज यहाँ सम्मान पाउनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र विशेष यो आजको विमोचन बारेमा म के भन्न चाहन्छु भने यसको सबैभन्दा ठुलो क्रेडिट श्रेय चाहिँ म हाम्रा आदरणीय गायिका भनौँ या साहित्यकार हाम्रा सबिता सङ्कल्पलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँकै अथक प्रयास अनि परिश्रममा हामी सुनिल अनि अनिल हामी यसरी अघि आउन सक्यौँ। हुन त हामी त्यस्तो त्यो गायकहरू त होइन, तपाईँहरूलाई थाहा छ, हामीले त्यस्तो गीत निकाल्ने हाम्रो कुनै सोचहरू त थिएन, तर सोनुले यसपालि चाहिँ हामीले स्वर सम्राज्ञीको नाममा एउटा जसरी भए पनि पहाडवासीलाई उपहार दिनुपर्छ भन्ने उहाँकै बलबुतामा यो क्यासेट तयारी भएको छ। हुन त त्यस्तो त हामीले गाउन सकेका छैनौँ, तर पनि तपाईँहरूले एउटा हाम्रै प्रेस गिल्डकै सदस्य भनेर माया गरेर सुनिदिने, मन पराइदिने म आग्रह गर्छु। अनि विशेष यो क्यासेटको लागि म हाम्रा इजाज अली, सुरेन बर्मे अनि हाम्रा साहिब भाइलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकै दिनमा रेकर्डिङ साथसाथै यो भिडियो पनि उहाँहरूले बनाइदिनु भयो। यसको निम्ति म इजाज, सुरेन, साहिब भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। र फेरि पनि मेरो आन्तरिक हृदयबाट चाहिँ सबिता सङ्कल्पलाई म जति धन्यवाद दिए पनि सायद कम हुन जान्छ, किनभने आज उहाँले यो चाँजो नमिलाएको भए आज उहाँले हामीलाई एउटा मौका दिएको म भन्छु। Thank you Sabita. मेरो व्यक्तिगत तर्फबाट पनि म सबितालाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जतिले पनि आज प्रेस गिल्डको पक्षबाट प्रेस गिल्डकै यो भवनमा हामीले विधिवत रूपले यो क्यासेटको एउटा विमोचन गरिदिनु भयो र एन्टायर टिम अफ प्रेस गिल्डलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो गीत तपाईँहरूले मन पराइदिनुहोस् भन्दै र फेरि पनि यहाँहरू सबैलाई एकमुष्टमा यो तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
मेरो पत्रकार नमस्कार। अनि यहाँ जति पनि सभामा बसिरहनु भएको छ उहाँहरूलाई सम्झना राख्दै जुन हामीले यो म्युजिक भिडियो जुन अरुणा अर्पण गऱ्यौँ है, यसमा सबै क्रेडिट चाहिँ म पनि आन्तरिक हृदयबाट सबिता सङ्कल्प थापाज्यूलाई नै दिन चाहन्छु है। समयले कस्तो मोडमा ल्याउँदो रहेछ है। आज मेरो बाबा बित्नु भएको टक्कै एक महिना भयो, तर अब एउटा कलाकार भएको कारणले यहाँ आज म उभिरहेको छु। मलाई जसले पनि हेरिरहनु भएको छ, देख्नुहुन्छ है, मलाई त्यसमा सबैले मेरो शाखा सन्तानले क्षमा गरिदिनुहुन्छ होला। फेरि म यो सानो रङढङ्गमा म उभिरहेको छु। खास त यस्तो हुने थिएन होला है। हामीले यो अरुणा अर्पण 6 तारिक रिलिज गर्नेवाला थियौँ। मेरो बाबा बित्नु भएको कारणले म त्यो टाइममा म कोरामा बसेको हुनाले यो गर्न सकिनँ। मैले भनिहालेँ, म अहिले पनि पितृशोकमै थिएँ अब, तर आज यो रिलिज गरेँ है। मलाई जतिले पनि हेर्नुभएको छ, मलाई त्यो नजरले नहेरिदिनुहोस्, मलाई माफी दिनुहोस्। अनि यो जुन अरुणा लामाको गीत छ, जो हामीले जुन गीत गाएका छौँ, यसमा हामीले कति गीत गाउनु सक्यौँ सकेनौँ, अब हामीलाई त आफूले गीत गाएको राम्रै लाग्छ है। हामी एउटा त्यस्तो कलाकार गायक पनि होइनौँ कि हामीले एकदम, म त झन् एकदमै रहर गीत गाउनु त मेरो रहरले मात्रै गीत गाउँछु, म रहरै कलाकार हो पहिलादेखि भन्दै आएको है। यसमा यदि हाम्रो तर्फबाट गाउनुमा केही भुल भयो है, त्यसमा म सबै यो पहिलाको म्युजिसियन लिरिसिस्टहरूलाई सबलाई क्षमा माग्न चाहन्छु। हामीले जानी नजानी गीत गाएका छौँ, यसमा यदि भुल त्रुटि भयो भने क्षमा दिनुहोस् अनि जसो तसो एकपल्ट तपाईँले सुनिदिनुहोस् अनि माया गरिदिनुहोस् हुन्छ भन्ने म आशा राख्दैछु। फेरि पनि मेरो आन्तरिक हृदयबाट सबिता सङ्कल्प दिदीलाई म यो जति पनि अर्गनाइज गर्नुभयो, जे पनि गर्नुभयो, डल्लै यो क्रेडिट चाहिँ सबिता दिदीले गर्नुभएको हो अनि प्रेस गिल्डले गरिदिनु भएको। यसमा मैले चाहिँ केही गरेको छुइनँ, मैले सिर्फ स्वर मात्रै हालेको हो। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यतिको तपाईँले सम्झिदिनु भएछ, यो गीत मैले गीत गाउन सक्नुहुन्छ भनेर। सबितालाई धेरै धेरै धन्यवाद। मैले स्वर मात्रै हालेको, मैले केही गरेको छुइनँ। यो गर्ने सबिता दिदी र प्रेस गिल्ड हो। फेरि पनि सबैलाई म धन्यवाद दिएँ मेरो सानो वक्तव्य।
नमस्कार सम्पूर्णमा। मैले भनिरहने कुरा त केही पनि छैन, उहाँ भाइले, नेपाली भाइले, सुनिल भाइले, उहाँ सबैले नै भनिसक्नु भएको छ। र पनि म यो गीत भिडियोसँग सम्बन्धित सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई अनि शुभकामना टक्राउँदछु। र सबिता सङ्कल्प, सधैँ तपाईँहरूले पत्रकारिता साहित्यको रूपमा मात्रै देखिरहनु भएको, तर आजदेखि उहाँहरू तिनैजना एउटा गायक कलाकारको रूपमा पनि आजदेखि चिन्नुहुनेछ। र यति नै भन्न चाहन्छु कि यस गीत अडियो भिडियोलाई तपाईँहरू सबैले हेरेर सुनेर आजदेखि पब्लिक उहाँहरूले जिम्मा दिनुभएको छ र तपाईँहरूले हेरेर सुनेर उहाँहरूलाई सबै तिन कलाकारहरूलाई धेरै धेरै माया अनि आशीर्वाद दिनुहुन्छ भन्ने आशा साँच्दै फेरि पनि म यस अडियो भिडियोमा जति पनि कलाकारहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र यो टिभी हेरेर बसिरहनु भएको सम्पूर्णलाई दसैँको तिहारको धेरै धेरै मङ्गलमय शुभकामना।
अहिले हुँदैन नि।
समग्रमा सम्बोधन गर्दै मैले भन्नु त केही छैन, यसको सबै कलाकारहरूले भनिसक्नुभयो, सबै कलाकारहरूले भनिसक्नुभयो। मैले यति चाहिँ भन्नु छ कि दार्जिलिङ प्रेस गिल्डले आयोजना गर्यो, यसमा सबैको सहयोगले भयो, भएको प्रोग्राम सबैको सहयोगले, सबैले नै यसलाई सबैले नै चासो मिलाउनु भयो। यसको निम्ति हामी सबै पत्रकारलाई धन्यवाद दिन्छु। अनि यस प्रकारको कार्यक्रम अझ गर्ने कसैकोमा अझै यस्तै प्रकारको परामर्शहरू छ भने हामी खोजिरहेको छौँ। र विशेष यस कार्यक्रमका प्रमुख दिदी यसको जन्मदाता हुनुहुन्छ उहाँको, र उहाँ कथक लेखिका, ढिट लेखिका, उहाँ एकदमै ढिट खालको उहाँले लेखेपछि धेरै लेख्नुहुन्छ। अनि सुनिल भाइ रौसे मान्छे है, हाम्रो पत्रकारको आँखाले देखेको रौसे भाइ जहाँ पनि पुग्ने, हिँडिहाल्ने, दिलाइ गर्ने, हँसाउने, गीतहरू गाउने, मलाई मजा लाग्छ उहाँसित बात गर्न, मैले नक्सा राख्छु है। अनिल साथीलाई म बाटोमा नभए पनि टिभीमा प्रायः देखिबस्छु, म कहाँ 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 पुगेर कलेक्सन सङ्ग्रह गर्दै हुनुहुन्छ। सुरेन भाइ मेरो साथी पर सुरजको भाइ, त्यहाँ मैले सानोमा गीतहरू देखेको भाइलाई मलाई अब ठुलो भएर यस्तो हुन्छ भनेर मलाई थाहा छैन, सानो हेर्नु अहिले अब मैले उहाँको म सक्दिनँ सङ्गीतमा भनेर पनि है उहाँलाई पनि श्रद्धा गर्छु। अनि एजाज भाइ मेरो प्रिय भाइ होस्, अहिलेको वर्तमान युवा कलाकारहरूमा मैले जे भन्दा पनि मान्ने, भाइ यसो गरिदियो, यसो एउटा भाइ आउँछ रेकर्डिङ गरिदियो, ट्राई गरिदियो भने हुन्छ जा पठाइदिनु गरिदिइहाल्छ है। अनि उहाँ भाइलाई नयाँ चिन्दैछु। हामी अझै यसरी नै विकासशील सम्बन्ध राखेर हामी चलिरहेका हुन्छौँ। कलाकारहरूलाई र सोनुलाई त अब मैले बजार नदेखि गाउनु भएको होला उहाँले हो, अब म उहाँको भन्नु सक्दिनँ, मैले रमझम नदेखि नै उहाँले गाउनु भएको, त्यसले गर्दा उहाँलाई म सम्मान गर्छु, उहाँको स्वरलाई सम्मान गर्छु। र सबैलाई पत्रकारहरू सबै हामी एक हौँ र हामीले यस प्रकारको कार्यक्रमहरू अझै गर्दै जाउँ, हामी एकअर्काको सहयोग गरौँ, सहयोग गरेपछि प्रेरणा दिउँ, जोस दिउँ र नयाँ नयाँ कुरोलाई अगाडि राखौँ। समाचार लेख्न हाम्रो प्रतिदिनको सङ्घर्ष र प्रतिस्पर्धा छँदैछ। र आजको कार्यक्रमलाई यतिसम्म राख्दै आजको यस कभर म्युजिक भिडियोलाई को कार्यक्रमलाई यहीँ समाप्त भएको पनि घोषणा गर्छु।